नमस्ते छ सम्पूर्णमा मेरो युट्युब च्यानलमा। म चाहिँ नयाँ हो है, अनि मलाई चाहिँ त्यति साह्रो युट्युब बनाउने त्यस्तो आइडिया छैन, तर पनि मैले यसो दिनको सुरुवातहरू मेरो फ्यामिलीसँग बिताएको अनि मेरो लाइफमा डेली लाइफमा घटिरहेको कुराहरू, रमाइलो कुराहरू म तपाईँहरू समक्ष सेयर गर्न चाहन्छु। त्यसैले केही कमी कमजोरी भयो भने मलाई माफ गरिदिनु होला र मलाई अगाडि बढ्ने साथ सपोर्ट गरिदिनु। र अब हामी बढौँ अगाडि।
हेलो साथीहरू, अब हामी जाँदैछौँ दबाईको लागि। ऊ चाहिँ मेरो बहिनी, ऊ चाहिँ अब दबाई लिन चाहिँ म गएको, तर अगाडि चाहिँ ऊ जाँदैछ, थाहा छैन कसले ल्याउने दबाई चाहिँ। त्यस्तै छ है। यो चाहिँ रहेको छ मेसी अस्पतालको बच्चा वार्ड, सी वार्ड भन्ने, जहाँ मेरो बच्चालाई एडमिट गरेको छ। अब म त्यहीँनिर जाँदैछु। यहाँ चाहिँ रहेको छ मेरो बहिनी, जसले आफ्नो भदैनीलाई हेरिराखेको छ। नानी सुतेको छ अरे, त्यही भएर चुप्प लाग्नु चुप्प लाग्नु भन्दैछ है। चुप्प लाग्नुपर्छ, नभए गाली खाइन्छ। यहाँ चाहिँ सानो सानो बच्चाहरू राखिएको छ। मेरो छोरी र मेरो नन्द।
अब हामी खाना खाने तयारीमा ल साथीहरू। आफू त थोरै खान्छु, मलाई खासै रुच्दैन खाना चाहिँ, के भएको भएको नानी भएदेखि चाहिँ।
म सकिनँ, मलाई हाँस उठ्दैछ।
हेर्नु न, जिउ पनि छैन। ला साथीहरूलाई नदिकन पनि खान्छु, खा ल। यो चाहिँ मेरो माइतबाट मेरो मम्मीले पठाइदिनु भएको रहेछ खाना, त्यही इन्जोय गर्दैछौँ है साथीहरू। मिठो छ, मिठो छ, यति धेरै मिठो छ नि फेरि चर्के पनि निल्दा निल्दा नचर्केर निलेको छु क्या, हतार मिठो भएर। के भने मिठो चिज त नचबाइकन गम गम सबै खान मन लाग्छ, नसुकिँदो रहेछ, घाँटी यत्रो हुन्छ।
फेरि त्यहाँ को पठाउनु बाँकी हो होला।
यी साथीहरू, यो चाहिँ धिरौलाको सब्जी जुन लदबद पारेर बनाइएको छ। अर्को रहेछ यो के रातो दाल हो कि पिँडालुको दाल हो?
मलाई के जान्नु।
रातो दाल होला, तर यति बाक्लो यति मिठो गरेर बनाएको छ। यो चाहिँ मेरो बुहारीले बनाएको हो होइन, मेरो चाहिँ बुहारी पनि छ है साथीहरू।
त्यो भने तपाईँलाई थाहा छ आमा?
कस्तो मिठो छ?
हजुर।
मिठो छ?
हुन्छ ल। भाउजू, त्यसो भने तपाईँलाई थाहा छ आमा?
सासु आमा होइन, भाइको बुढीलाई बुहारी भन्छ नि त।
अनि के भन्छ तपाईँलाई दिदी?
उसकोमा आमाजु अनि मेरो ऊ बुहारी। साँच्चै भनेको मिठो छ, घरको भनेको घरकै हुन्छ। फेरि मलाई यस्तो छ क्या, केही भएर टेन्सन भयो भने है, अनि भयो भने निन्द्रा चाहिँ लाग्दै लाग्दैन रातभरि, आँखा पुरा झ्याप्दै भयो भने म सुत्नु चाहिँ सक्दिनँ। तर खानेकुरा चाहिँ म यति धेरै के के खान्छु खान्छु मलाई नै थाहा हुँदैन, पेटै अघाउँदैन। एउटा खान्छु त्यसले पनि चित्त बुझ्दैन, अर्को खान्छु, भरे लास्टमा टेन्सन सकिँदा त म पो मेरो पो पेट बिग्रिरहेको हुन्छ, के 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 खाएर। टेन्सनको बेलामा त्यही हो मेरो चाहिँ नराम्रो हेबिट भनेको चाहिँ। तपाईँहरूको चाहिँ कस्तो छ, तपाईँहरूको पनि भन्नुहोस् है।
खानु त खानुपर्छ होइन।
मेरो बहिनीले कमेन्ट गर्नुहोस् है भनेर सिकाउँदैछ है। मेरो बहिनीले भने जस्तो गर्नु है, कमेन्ट गर्नु है।
खाए ल, त्यो एकजना हुनुहुन्छ नि खाए ल भन्ने, थाहा छ तिमीलाई? एकजना छ नि युट्युब कि टिकटकर के हो, खाए ल भन्ने एउटा छैन फेमस भाइरल भएको।
खै थाहा भएन। खै थाहा भएन, म त हेर्दिनँ त्यस्तो।
म तल गएको कि नानीको लुगाहरू उडेर एउटा खेत दुईवटा खेतबारीमा रहेछ, अनि एउटा बाटोमा रहेछ होइन, अनि एउटा चाहिँ त्यो त्यस्तो त्यो फला त्यो सिमेन्टीको हुन्छ नि त्यहाँ अल्छी लागेको छ, खोज्दा खोज्दा गऱ्यो अनि एउटा चाहिँ सुकेर ल्याइहाल्छ सबै त्यहाँ। अनि त्यो फाटेको चुरा चाहिँ पुरा यत्रो फाटेर मुख आँ गरेर बसिरहेको छ, खप्टा हाँसेर त्यो लुकाएर। अब चाहिँ अगाएमा स्वस्तिका आउन है भात खान भयो अगाएको।
अरे बाफ्रे, मामा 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 आउँछ आउँछ आउँछ, आनो आनो आनो, ए मामा आउनु आउनु।
हस्पिटलको बसे आज 2 दिन त हुँदैछ, हामी 2 दिन भयो है आएको। मङ्गलबार सोमबार मात्रै रिपोर्ट आउँछ भन्नुभएको छ। अब रिपोर्टमा के कस्तो आउने हो थाहा चाहिँ छैन, जे होस् राम्रै आउँछ होला। को हो? केटाकेटीहरूको बल कम त हुन्छ, हेर्दा पो सानो छ। यहाँ राखेको सानो भाइ। बबुआ, ओ बबुआ,
अनि बबुआ
बबुआ,
बबुआ अनि बबु बबु।
नानी जस्तो पुलुक पुलुक चाहिँ नगर नि फेरि। कस्तो लाग्यो तिमीलाई
कस्तो भाउजू हात कहाँ धुनु?
दिदीले बनाएको? भित्र जाऊ होइन, त्यो छ नि त्यो पानी छाप्नेको उतापट्टि सानो धारा, त्यही धो, साबुन पानीले मजाले धो। है साथीहरू, अब चाहिँ खाना खाइसक्यो, बहिनी चाहिँ अलिक भित्र गइसकेको छ, अब म चाहिँ भित्र जाँदैछु, हेरौँ के गर्दैछन्। हेरौँ यिनीहरू चाहिँ दुईजना भएर गफसफ गर्दो रहेछ भित्र। आम्मा, तिनजनाको टाउको झन्डै झन्डै जोडेर के गफ गरेको? दुईजना त साह्रै मिल्दो रहेछ नि त आम्मा यार, बेस्ट फ्रेन्ड जस्तो पो गफ गरिरहेछ नि त। तिमीहरू सँगै साथी साथी भएको भए बाँच्थ्यो कि बाँच्दैन थियौ? यस्तो मिल्ने साथी पनि छोरी छिट्टै बाँच्छ है।
मिल्ने कि टिम भएको।
लु है, तिनजना केटी केटी के गरेको झन्। ल साथीहरू, आजलाई यति नै, अर्को नेक्स्ट भिडियो फेरि भेटौँला। बाई।